बिहानभरि त्यो फुल केलाउनु मलाई 1 घन्टा लाग्यो।
झर्छ झर्छ हौ, अहिले दिउँसो फेरि उठ्ने।
यो त के भएर यसले योपालि किन दाना लागेको छैन जस्तो छ है। यसमा चाहिँ खुम्रेले सकेको रहेछ क्या हाम्रो फुल चाहिँ नि। त्यो खुम्रे किरा भन्छ क्या, खुम्रे किरा।
यस्तै यस्तै होला हौ खुम्रे। यो चाहिँ यस्तो मात्रै मात्रै त्यति उयो छैन हौ, कस्तो नफुट्ने खालको।
अन्डा त भर्खर यता कहाँ पनि थियो जस्तो लाग्छ।
पुरी होला थियो त्यहाँ।
यो कोदालोले तान्नु त अलिक माटो हुन्थ्यो। फेरि मल ल्याउने बेला भएछ अलिक। ल यो त सकिजान्छ अब, हेर ल।
हेर त छ नि, छर्लक्कै छर्छ नि, ठुल्ठुलो गर्नु न मसिनो छोडियोस्।
1, त्यही त 2, हेर्नुहोस् है यहाँ मजाले उखाल्दैछ है फुल। कता हो ल,
बाबालाई कालीलाई चाहिँ बिहानै पकाइदिन्छु हो। आजदेखि हिजो साह्रो ढिलो गर्थेँ, आजदेखि चाहिँ छिटो आउनु भनेको छु नि त।
हाइड्रेन्जियाले खतरा फुल्छ नि, तर योपालि चाहिँ कस्तो फुल्छ है।
आज चाहिँ छिटो भयो।
हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung, जो चाहिँ इलाम जिल्लाको सुदूर पूर्वी गाउँबाट सञ्चालन हुने एउटा च्यानल हो। सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई बिहानको यो सुप्रभात सँगसँगै भिडियो स्टार्ट गरेको छु। तपाईँहरूसँग भलाकुसारी गर्ने ठुलो रहर लाग्छ, कति बेला बिहान हुन्छ र भिडियो स्टार्ट गरौँ अनि हजुरहरूसँग कुरा गरौँ जस्तो लाग्छ। अनि बदलिँदो परिस्थिति, बदलिँदो हावापानी अनि यहाँको प्रकृति तपाईँहरूलाई उजागर गर्न मन लाग्छ। यहाँको पर्दा हटाएर गाउँको परिवेशलाई, यो स्निग्ध परिवेशलाई तपाईँहरू समक्ष पस्कन मन लाग्छ। त्यसैले भिडियो निर्माण गर्छु। कति मन पराइदिनुहुन्छ सबैजनाले, खुसी लाग्छ। हुन पनि प्रकृति आफैमा सुन्दर हुन्छ। हामीले बनाएको भिडियोभन्दा पनि यहाँको प्रकृति राम्रो छ, सुन्दर छ, यहाँको हावापानी स्वच्छ छ। त्यसैले मैले पस्केका सामग्रीहरू तपाईँहरूलाई मन पर्नु स्वाभाविक हो, किनकि मैले बनाएको सामग्री राम्रो होइन, तर मेरो सामग्रीभित्र रहेको, मैले बनाएको कन्टेन्टभित्र रहेको प्रकृति चाहिँ आफैमा सुन्दर छ। त्यसैले हजुरहरूले त्यसलाई मन पराइदिनु भएको छ, खुसी लाग्छ। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै गर्नुहोला। अनि तपाईँहरूको गाउँघर, तपाईँहरूको परिवेश, तपाईँहरूको परिवार, तपाईँहरू बस्नुभएको जुन माहौल छ त्यो पनि सायद मलाई लाग्छ सुन्दर छ। किनकि हामी नेपालीहरू जहाँ जहाँ छौँ, जहाँ जहाँ छरिएर बसेका छौँ, हामी भूगोलमा छरिएर बसेका जति पनि मान्छेहरू छौँ, हामीले मनमा सुन्दर विचार राखेका छौँ भने पक्कै पनि त्यो मान्छे सुन्दर ठाउँमा नै बसेको हुनुपर्छ। किनकि माहौलले मान्छेलाई परिवर्तन गर्छ। तपाईँ जस्तो माहौलमा हुर्कनुहुन्छ तपाईँको स्वभाव त्यस्तै बन्दै जान्छ। त्यस कारणले गर्दा कुनै कुनै चिज चाहिँ परिवर्तन हुनसक्छ, कुनै कुनै चिज चाहिँ हामीले सोचेभन्दा फरक हुनसक्छ, माहौलभन्दा पनि फरक हुनसक्छ। किनकि मलाई जहाँसम्म लाग्छ यो म्युटेसन भन्छ त्यसलाई साइन्सले चाहिँ, एक्कासी शरीरमा परिवर्तन आयो भने त्यसलाई हामी म्युटेसन भन्छौँ। जस्तै हिरण्यकश्यप जस्तो राक्षसको परिवारमा पनि प्रहलाद जस्तो छोरा जन्मेको थियो होइन। राक्षसको परिवारमा एउटा दैवी स्वभाव भएको, भगवान्को जस्तो स्वरूप भएको र आचरण भएको प्रहलादको पनि जन्म भएको थियो। त्यस कारणले गर्दा सबै माहौल खराब माहौलमा जन्मेको मान्छेहरू खराबै हुन्छन् भन्ने चाहिँ म सक्दिनँ, तर जे होस् सुन्दर माहौलमा जन्मेका मान्छेहरू चाहिँ पक्कै पनि सुन्दर हुन्छन्। ल अहिले भने भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला। तपाईँहरू सम्पूर्णलाई फेरि पनि आजको सामग्री पस्कँदैछु, अन्तसम्म हेरेर हामीलाई प्रतिक्रिया प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु है त। अहिले भने म भिडियो अगाडि बढाउँछु। बिहानभरि त्यो फुल केलाउनु मलाई 1 घन्टा लाग्यो।
यो त के भएर यसले योपालि किन दाना लागेको छैन जस्तो छ है। दाना लाग्यो भनेदेखि चाहिँ छरिदिउँ भन्ने थियो। यसलाई भुइँमै छर्दा पनि हुँदो रहेछ नि त अरे। मेरो म्यापल, यो म्यापल अब पौलिनु आँटेको छ, यो मुना सुरु भयो यहाँनिर। अब यो पौलाउँछ। अनि यो चेरी ब्लोसम पनि लगभग लगभग यसले चाहिँ सायदै फुल्छ होला यसपालि होइन। यो पनि राम्रै हुँदैछ। यसको एउटा झार पलाएछ नि यहाँ, उफ्रिँदैन त फेरि। ल ल, यो पनि अब लगभग लगभग पौलाउन आँट्यो। स्प्रिङ सिजन सुरु भएपछि यो पौलाउँछ। यसमा पालुवा सुरु हुन्छ क्या, अब पालुवा सुरु हुन्छ। यहाँ चराको गुँड हेर्नुहोस् है। अनि त्यस पछाडि चाहिँ हराभरा हुन्छ क्या, यो मजाको हरियो भएर आउँछ। तर मलाई के दुःख लाग्यो भने यो चाहिँ पौलाउँछ पौलाउँदैन मलाई थाहा भएन क्या। त्यो रेड म्यापल चाहिँ मैले यस्तो गलत समयमा काटेछु नि, मैले नै बिगारेँ क्या यो चाहिँ। यो पौलाउँछ पौलाउँदैन मलाई थाहा छैन है। हुनु त यो सानो मुना जस्तो देखिँदैछ है। रेड म्यापल क्या कत्रो अग्लो भइगएको थियो, मैले यहाँनिर बर्खामा काटेँ, यसलाई कटिङ राख्नु पऱ्यो भनेर, तर होइन रहेछ क्या, त्यो सिजनै त्यति बेला टाइमै होइन रहेछ त्यति बेला काट्ने। अब चाहिँ हामी यहाँ तल्लोपट्टि जाँदैछौँ है। आज दिउँसो मामा ल, आज यहाँ पानी हालेको छैन है मित्र, होइन डेली हाल्नुपर्छ नि, यो त मर्छ नि नभए त। के चाहिँ यो पनि घाँस बढेर हो नि, यसले पलाउँछ पो होला अब सायदै। त्यहाँ बनाउनुपर्छ नि अहिले। अब हामी यहाँनिर चाहिँ फुल रोप्न जाँदैछौँ आज चाहिँ। त्यो मलाई नवीन दाजुले ल्याइदिनु भएको फुल अझै पनि यहाँ पटमै छ। उहाँले त्यो सार्नु भन्नुहुँदै थियो, सार्नु चाहिँ हामीले 10-12 पटमा रोपेको छौँ, माथि छ होइन। अनि रहिएको थियो यहाँनिर, त्यो त झन् मजाको भएर आएछ क्या यही। त्यही भएर यसलाई
तर अस्ति त हाम्रो छक्कै पऱ्यो नि।
होइन नि, यो उहाँले ल्याइदिनु भएको नि। अब यो प्राईम मुला यो रोप्छौँ हामी चाहिँ। अनि यो पनि माथि ओसार्नुपर्छ आज चाहिँ। अनि यसलाई काट्नु पनि छ अलिअलि, यो फुलहरू फालिदिनु पर्ने छ, यस्तोहरू त फालिदिनुपर्छ क्या। यो म फुल्छ कि भनेर अस्ति छोडिदिएको कि, तर नफुल्दो रहेछ क्या। अब यहाँ बिस्तारैसँगले पहिला चाहिँ यो पटहरू बिस्तारै खोल्नुपर्छ, यहाँ एक्स्ट्रा यहाँनिर खोल्नुपर्छ कि, किनकि यसमा खुम्ले छ होइन, त्यो खुम्ले केलाउनुपर्छ क्या यो।
गर्नु
ल हिजो मैले स्कुलबाट ल्याएको अन्डाको बोक्रा हेर नि, यो नि स्टुडेन्टलाई दिएको थियो कि, बोक्रा चाहिँ लिएर आएको। बिस्तारै ल, खुम्ले छ है, खुम्ले चाहिँ एउटा थालमा राख्नुपर्छ। यसमा त रहेन रहेछ क्या है।
यो चाहिँ अब हाम्रो मासिन्छ होला त।
यो त मासु नि लोकल छ कि, एक दुईवटा रोप्ने भए पनि रोपौँ।
हाइब्रिड यो
यो पुरानो माटो नयाँ माटोसँग फिटिदिनु पर्ने के
हुन्छ। यो त बेसी होला
होइन, माटो त अलिअलि चाहिन्छ नि त फुललाई। माटो मलमा मात्रै त हुँदैन नि त, यही माटो चाहिँ फिटिदिने हो भित्र्याएर। यसमा चाहिँ खुम्लेले सकेको रहेछ क्या हाम्रो फुल चाहिँ नि, त्यो खुम्रे किरा भन्छ क्या, खुम्रे किरा।
यसमा चाहिँ होला हौ खुम्रे। यो चाहिँ यस्तोमा चाहिँ हुन्छ, एक पट पनि काम नदिने रहेछ।
बढाइदिनुपर्छ भने खुम्रे छ कि छैन हेरौँ।
यसमा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
खुम्रेको यस्तो भएर ए यसबाट त हुर्केर गइसकेको रहेछ खुम्रे। एउटा उयो चाहिँ भेटेँ क्या मैले, यसको नि अवशेष चाहिँ भेटेँ।
तपाईँ र मलाई त सब्जी पनि पकाएको छैन।
ला के पकाउनु, जरा होला।
साग ए चरा चरै खाने ए
तिमी त मासु खाऊ न, अनि बिहान पकाएर एकैचोटि पकाएको भने नानी र तिमीलाई
त्यो नानीहरूलाई ठिक हौ, त्योसँग चाहिँ खाना खान्छ कि।
अन्डाको खोस्टा मजाले फुटाउनु, एकछिन त भिडियो बिग्रियो हुन्छ हुँदैन होला।
कस्तो उयो रहेछ भन्दा त्यति उयो छैन हौ, कस्तो नफुट्ने खालको
अन्डाको बोक्रा यता कहाँ पनि थियो जस्तो लाग्छ।
पुरी होला त्यो।
यो कोदालोले तान्नु त अब फुटाउँदै तान्नुपर्छ। खुम्ले चाहिँ हेरिदिनु ल, खुम्ले थियो भने चाहिँ टिपिहाल्यो। यो चाहिँ पटको माटो, पुरानो पटको माटो। यता चाहिँ हामीले यहाँ मल लिएको छौँ। अनि यो मल सँगसँगै फेरि पहिला हामीले यहाँ फिटेर पनि राखेको छौँ कि अलिक माटो पुरानो त पलाउनु पनि थालेछ। यतातिर छ होइन, यो सबै एकैचोटि फिट्ने हो यो।
तिमीले नयाँ पट झिकेर रेडी गर्दै गर ल, राम्रो म फिट्छु ल।
के फिट्नुहुन्छ? ए नयाँ झिक्नु?
यो पुरानो राम्रो राम्रो जति चाहिँ पहिला त्यसमा भरौँ न, छान ल।
अँ हुन्छ त्यसमा
त्यो डुप्लिकेट प्लास्टिक जति चाहिँ फालिदियो। यो यसमा चाहिँ यो अन्डासँग घोलिदिनु पऱ्यो क्या। अन्डाको तिमी यता जाऊ न,
पुरा नयाँ उयो फिटिहाल्यो नि।
यस्तो गरेर चाहिँ पुरा बिस्तारै फिट्दै जानुपर्छ क्या।
यो कति इन्चे पट हो?
10को होला, 8को होला,
8 होला हौ, 8 इन्चे होला।
हातले नाप न कति इन्चे यस्तो आउला नि।
सबै फिट्नु हो त नि।
सबै त
म त उता आधी मात्रै लाउने होला सोचेको नि त।
बालुवा छ
मल फिटाइ खतरा।
यसरी म फिट्ने,
अर्किडको पत्ताले डिस्टर्ब गर्यो।
ठिकै छ।
खै म गरौँ इन्स्टल
फिट्दै फिट्दै आऊ न,
हातले
गयो।
पर्छ नि मल फिट्न अनुहारमा पर्छ है।
यो अर्किडले त राम्रो फुल्न आँटेको रहेछ हेर, यो त लर्केर तल पुगेछ है। अर्किडलाई चाहिँ यादै गरिएन नि त हौ, फुल्नु त फुल्ने रहेछ नि। हेर यो त हटाइदिनुपर्छ होला नि, भाँचिदिउँ। फुल्नु चाहिँ फुल्न आँटेको रहेछ, अर्किड बिगारेछ, छिट्टै उखाल्नु पर्दछ यो। ल तल गयो त्यो, यहाँ पनि उम्रेको रहेछ। यो नाभ हो, यो नाभले सक्छ कि। अर्किड फुल्न आँटेको रहेछ, यो के भएर मरेछ। पट रेडी गर है, अब पर्छ। अर्किडलाई नस्याहारेर नि। मल पनि हाम्रो रेडी भयो, अब चाहिँ पट भर्न थाल्ने हो। कस्तो मजाको भएको छ। कति पट रोप्ने?
12
12 पट रोप्ने। 12मा पनि बढी होला नि है, डबल रोपिदिनुपर्छ होला
अनि छवटा चाहिँ उसलाई राखिदिउँ भनेर
होइन? कसलाई? ए
आमालाई फोन गरेर पट लिएर आउने भन्नु पऱ्यो। रहर गर्छ नि त बुढा मान्छे, बुढी मान्छेले।
ल पट सुरु भयो भर्नलाई।
सुरु गरेर यत्रो पटमा हुन्छ त यो फुल?
मेरो यो सबै यो कोमोजा कोमोजा जस्तो लाग्छ।
यत्रो पटमा हुन्छ?
सानो भयो, एक साइजको पट बनाऊ ल, राम्रो हुँदैन।
सानो भयो छैन नि एक साइजको कुरामा त।
ए
ए
ठुलो सानोमा त राम्रो देखिँदैन, ठुल्ठुलोमा चाहिँ अहिले नभर न, एक साइजको चाहिँ निकाल त हो।
ठुलो सानो छ नि, सानो धेरै छ।
तिनीहरू चाहिँ त्यो त साह्रै सानो हो, तिनीहरू त राम्रो हुँदैन क्या सानो पटमा।
के गर्नु त्यो नयाँ झिकौँ त।
मलाई कति पट छ त्यो हेरौँ न पहिला एक साइजको। अब सुरु भयो माटो हाल्न, माटो हाल्न सुरु भयो।
माथि पनि हामीले यत्रो पटमा रोपेको थियौँ होइन।
हो यही पटमा नयाँ माटो चाहिँ धेर जाने क्या, तर यो चाहिँ ठुलो नि, त्यो माटो धेर जाने, माटो धेर गएपछि बर्बाद।
दोबार्दा पनि हुन्छ नि। हाइट अलिक दोबारिदिनु नि, अलिक सानो हुन्छ।
तल चाहिँ खन्दैन, चार कुना चाहिँ मिलेन भने डल्लो हुँदैन क्या।
अहिले त रेडिमेड आउँछ, पहिला त काटेर बनाएर टाल्नु पर्थ्यो नि।
फेरि मल ल्याउने बेला भएछ अलिकलाई, यो त सकिजान्छ अब हेर ल,
हेर त ठुल्ठुलो पट छ।
दोबारा है। ए फुललाई चाहिँ माटै पुऱ्याउनु साह्रो, मलै पुऱ्याउनु साह्रो।
यो चाहिँ रोप्ने, त्यो माथि सिजनल फुललाई त कति लाग्छ लाग्छ, एक सिजन लाग्यो, फेरि बिगारिहाल्छ, माटो बिग्रिँदै जान्छ है। एक साइजको बनाऊ ल, एक साइजको बनाऊ, एक साइजको। गडेउला पनि हाल्नु नहुँदो रहेछ खास चाहिँ है, म त हालिदिन्छु।
हो र? के गर्छ गनेउला राम्रो?
गडेउलाले माटो बिगार्छ अरे, खान्छ पो त जरा गडेउलाले पनि,
ए मलिलो भनेर त गनेउला।
गडेउलाले खान्छ अरे जरा। यसलाई चाहिँ दुई चार दिन यहाँ सेटमै राख्ने ओसार ल, म पानी लाउँछु। पहिला यो पानीले भिजाउनु पऱ्यो नि त, अनि मात्रै रोप्नुपर्छ क्या यो। यो त के भएर खुम्च्यो त हुन्छ, मजाले भिजाउनुपर्छ क्या यो त, नभए राम्रो हुँदैन फेरि। यस्तोलाई यसलाई अलिक घुमाइदिउँ त। 12 पट भयो,
हजुर
12 पट पानी पहिला लगाउने, त्यस पछाडि रोपिदिने है। हजुरहरूले पनि त्यसै गर्नु होला। हुन त अब हामीलाई त त्यत्रो
त्यो अहिले माथि फुलिरहेको छ नि पाउडर फुल, यति सानो थियो नि त त्यसको बिरुवा, त हरेस लागेको थियो मलाई
सुरुमा ल्याउँदा त बढिहाल्छ नि।
जस्तो लाग्थ्यो कि दिलले कस्तो फुलाउनु होस् न।
ल राम्रो फुल आयो होला नि त।
हजुर बडी
पानी त
गर्नुभएको होला हौ स्कुटीमा नि।
होला होला, ए स्कुटीमा लु होइन नि, सबै उयोमै आएको होला नि अटोमा। लु मजाले भिज्यो, मजाले भिज्यो। अब चाहिँ यसमा यहाँ छ हाम्रो फुल, यो उखाल्दै रोप्ने हो चट्ट। यस्तो उखाल्नुभन्दा पनि माटोसँगै चलाउनु राम्रो है। 1, त्यही त,
माटोसँगै नि टक्कै पर्छ नि, ठुल्ठुलो गर्छ न मसिनो छ।
2, हेर्नुहोस् है यहाँ मजाले उखाल्दैछ है फुल। 3 है, मजा मजाको आएको रहेछ, तर एक हातले मात्रै गर्नुपर्छ। 4, सर्लक्क आउँछ यसो गऱ्यो भने चाहिँ 6 है। अब यसलाई चाहिँ फार्नु पऱ्यो क्या हातैले, एक मुठै आयो नि त। फुल रोप्नु गाह्रो छ, माग्नु सजिलो छ। ल हामीले पनि कति ठाउँ त माग्नै पर्छ। यो चाहिँ मलाई हाम्रो नवीन दाइले ल्याइदिनु भएको फुल, तर यो त कति त
फुलाएर पनि खिचेर पठाइदिनु पर्ने, दार्जिलिङ आएर आउँछु बोलाउँछु भनेर आउनु
त्यही त त्यसो भन्नु अझै त्यो कता हो। ल कुनै कुनै त आउनै मान्दैन त हौ। लु हौ यति भए भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा भयो कम्प्लिट। अब यसलाई रोप्नु मात्रै बाँकी। रोपिसकेँ, अब यो काट्दैछु।
भिडियो बनाउँदै गर्नुहुँदैछ नि।
यसलाई चाहिँ
1.5 घन्टा फोन गर्नुभएको थियो होला हौ। अँ
नयाँ नयाँ खबरहरू सुनाएँ भनौँ।
राम्रै यस्तो छ त्यस्तो छ भनेर।
ल यो चाहिँ मैले कटाइ बिगारेको हो कि सपारेको हो कि मलाई थाहा छैन।
सब्जी पकाएकै छुइनँ नि मलाई बाबालाई। दाजुलाई चाहिँ बिहानै पकाइदिन्छु। आजदेखि हिजो साह्रो ढिलो गर्थेँ, आजदेखि चाहिँ छिटो आउनु भनेको
हाइड्रेन्जियाले खतरा फुल्छ नि, तर योपालि चाहिँ कस्तो फुल्छ है।
छिटो तिमीहरूको
किनभने मैले अलिकति मुना सानो सानो राखिदिएँ, त्यसो हुँदाखेरि चाहिँ राम्रो फुल्छ कि फुल्दैन थाहा छैन।
छिटो हुनु पनि 8 बजीको कोचिङ अरे, 7:30मा घरमै हुन्छ। अनि आज चाहिँ अलिक छिटो गएको छ। यो यतै राख्नु होला होइन?
त्यहाँ राखेर यो पानी हालिदेऊ ल, बिस्तारी बिस्तारी हालेर तिमीले रोप पनि छानेर।
तिम्रो हातै दुख्दैछ हौ।
तिम्रो हात मलिलो छ, तिम्रो हात खतरा मलिलो छ।
खै ए मेरो जिरेनियम फुल्नै पाएपछि।
के चाहिँ
सुन्दैछौ? ए
कता कता काटेको हो यो मैले थाहा पनि छैन। यसरी नै होला काट्ने,
यस्तो त्यस्तो छ। काम थियो कि थिएन पो आज?
कटिङ गर्नुपर्छ यसलाई चाहिँ।
ए हिजो कि कहिले 4 घन्टा थियो अरे?
मलाई फुलको बारेमा त्यत्रो त थाहा छैन, र पनि स्याहार्न चाहिँ मजै लाग्छ।
ए चिसो होला युकेमा त पुरा पानी परिराखेको छ अरे।
यी सानो सानो मुनाहरू त फाल्दा हुन्छ। यस्तो गरेर चाहिँ
सुमित्रा आन्टीले भन्दै थियो यतिखेर त साह्रै चिसो हुन्छ अब पानी गर्मी कस्तो हुन्छ भनेर यी कराउँदै जान्थ्यो।
जाडो हुँदो रहेछ, यस्तो सब निकालिदिनु पर्ने रहेछ यो हाइड्रेन्जियाको।
छैन नि हौ नयाँ छाता एउटा किनिदिनु न होला, अर्को साल त भित्तै पठाइदिनु पर्ला।
त्यसले सालै पछि हराउँछ।
सारलाई यी पछि पो त फेरि राम्रो खालको 700-800को 700 कि कतिको छाता पो त त्यो। ए लु राम्रो, मैले भनेको नि। कहिले? अँ छिरिहाल्छ नि त्यस्तो। अँ अनि गएनौ?
ला कता गयो?
बिर्स्यौ म त पहिलाको मात्रै याद
छोरीले फोन गर्दैछ यहाँ, आमा छोरी गफ गर्दै काम गर्दैछ क्या। छोरीको चाहिँ यति बेला अलिक बेलुकाको टाइम हुँदो रहेछ र उसको चाहिँ रेस्ट हुन्छ नि त, अनि यति बेला फोन गर्छ।
अँ ए अनि त्यतिखेर चाहिँ के अँ
छोरीले फोन गर्दैछ,
ए ए अँ
खाना खाएर ऊ चाहिँ रेस्ट गर्न लागेको अरे।
भनेपछि अँ
कता कता हो यो
ए नआएको कि भन न अन्त। ए ए म एकदम उयोमा
ल
अँ ए रमता यताउता गर्दा भइहाल्छ नि। राम्रै हुन्छ, छिर्छौ इन्टरभ्यू पनि बुढाबुढी केही होइन।
भयो।
ए केपी पार्क। ए नचिन्छ।
फेदको मात्रै पो राखिदिउँ कि क्या हो जस्तो पनि पो लाग्दैछ त। के हो के हो
ए लु राम्रो हो, त्यसरी भेटेछ भनेपछि नि।
मरेको? ए होइन, यत्तिको चाहिँ राखेको हुन्छ कि हुँदैन हौ योपालि। यत्तिको राख्दाखेरि नि
रश्मिलाई
ए माथि पो सार्नु पर्ने हो, घामले नभेटेर बिचरा।
ए त्यहाँदेखि आज खबर आएको छैन यता? ए
यस्तो गरेर चाहिँ यसलाई
ए ए ए लु एकदम राम्रो, कोसिस गरिरहनुपर्छ।
आमामा यस्तो छ परिस्थिति।
यसो फुल टाइम पायो भने एकदम खट्नुपर्छ। आयो फिकर कुदिहाल्नु पर्ने।
यहाँ दिपाले यहाँ पनि रोपेछ, यो चाहिँ उसले रोपेको अरे। यतातिर छ मैले रोपेको चाहिँ प्राईम मुला होइन। आइस प्लान्ट यहाँ हुर्किँदैछ, अस्ति मैले छरेको, ढिलो भएछ तर छरेँ। यो चाहिँ अहिले मैले काटेर यस्तो सफा बनाइदिएको छु क्या, सफा बनाइदिएको छु। अब यसलाई माथि लाने हो, अब चाहिँ चिटिक्क भयो यिनीहरू। अझै यस्तोहरू पुरा निकालिदिनुपर्छ क्या, यो मैलाहरू यस्तोहरू छ नि जुन यो यिनीहरू यस्तोहरू चाहिँ पुरा निकालिदिनुपर्छ क्या यसको। अनि यता चाहिँ यिनीहरूले चाहिँ खतरा फुल्छ क्या, किनभने यो चाहिँ नयाँ गाछ हो नि त मैले रोपेको, बर्खामा सारेको मैले। अनि यिनीहरूले चाहिँ राम्रो फुल्छ योपालि, यस्तो खतरा फुल्छ हेरिराख्नु है त यिनीहरूले। हेर्दा अहिले यस्तो छ है। यसमा चाहिँ मैले सेतोको भेराइटी छ, प्योर रातो अनि पिङ्कमा छ, अनि ब्लूमा पनि छ यसमा। भनेको यहाँ पिङ्क, ब्लू, रेड र वाइट चार कलरको छ यहाँनिर, चार भेराइटिजको चाहिँ यसमा छ है। त्यस्तो छ है आजको हाम्रो काम चाहिँ। यहाँ मजाले यस्तो भयो मेरो मोन्स्टेराहरू घाम नपाएर बिचराहरू है। सुन्तलाको बोट भयो, यसमा चाहिँ कलमी गरिदिउँ भन्ने थियो, भएन। यो मरेछ हौ, यसले कामै दिएन। यो नहुँदो रहेछ हौ यस्तो पाराले। यिनीहरूलाई पनि अलिअलि पानी हाल्ने बेला भएछ है। मेरो यो के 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 छ हौ यहाँनिर। अब यो मल छोप्नु छ क्या मैले चाहिँ फेरि। यो चाहिँ छोपेर राखेन भने मलको क्वालिटी पनि उड्छ अनि यो कुकुर बिरालोले छरिदिन्छ क्या यो। फुल रोप्दा रोप्दा त टाउको दुख्यो, कम्ता टाइम लागेन। यस्तो ढाँडै ढाँडै दुखेछ क्या पुरा, घोप्टिँदा घोप्टिँदा घोप्टिँदा। या ल अब चाहिँ आजको भिडियो चाहिँ सर्ट एन्ड स्विट, भिडियो चाहिँ लङ हो तर कथावस्तु चाहिँ छोटो प्रस्तुत गऱ्यौँ हामीले। अनि लगभग भिडियोबाट चाहिँ बिदा हुने बेला भएको छ। तपाईँहरू सम्पूर्णलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज हामीले फुल रोप्यौँ जम्माजमी, त्यो पनि प्राईम मुला। हुन त प्राईम मुला ढिलो ढिलै भयो जस्तो लाग्यो मलाई होइन, रोप्नुपर्ने चाहिँ यति बेला नभएर यति बेला त फुल्नको लागि रेडी पनि हुनुपर्ने हो। तर अहिले यति बेला चाहिँ रोप्दैछौँ, हुनसक्छ त्यसले पछि फुल चाहिँ पक्कै पनि दिन्छ नै होला, आशा छ होइन। तर राम्रो नफुल्न सक्छ अथवा यति बेला हुन पनि सक्छ, फेरि मलाई सिजन थाहा नभएको पनि हुनसक्छ। त्यसैले आज चाहिँ हामीले त्यो फुल रोप्यौँ। अनि हाइड्रेन्जियाको कटिङहरू मैले त्यो अझै पनि कलमीहरू गरिदिएँ, अब त्यसलाई यतातिर सार्नु छ होइन। अब म त्यो ओसार्छु होला सायद, अहिले भ्यायो भने होइन भने भोलितिर ओसारिन्छ। अनि अरू फुलहरू त मैले अब यहाँनिर अरू दुई चारवटा फुलहरू चाहिँ मरे पनि मेरोमा होइन, त्यो स्याहार सुसार नपुगेर पनि हुनसक्छ। पानी बढी भयो या कम्ती भयो, मल बढी भयो या कम्ती भयो, त्यसलाई स्टडी गर्नुपर्ने हुन्छ। त्यत्रो नलेज मसँग फुलको छैन, रहर मात्रै हो यो। भनेको यो चाहिँ विदाउट त्यो भनौँ न नलेज फुल चाहिँ रोपिन्छ। फुलले अब त्यसै पनि सुन्दर बनाउँछ घर, त्यसैले फुल रोपेको चाहिँ हो। अनि रोपेको छु आज पनि त्यो तलै छ होइन, त्यो अब दुई चार दिन त्यो सेडमा सेटिङ त्यसको त्यो जराको सेट भइसकिसके पछाडि अनि हामी माथि ल्याउँछौँ। अनि त्यस पछाडि चाहिँ त्यो कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिलेलाई चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। सायद मलाई लाग्छ तपाईँहरू पनि हिउँदै फुलहरू रोप्दै हुनुहुन्छ होला, बर्खामा फुल्ने फुलहरू पनि यति बेला रोपिन्छ, त्यो पनि रोप्दै हुनुहुन्छ होला होइन। घर सुन्दर बनाउनु होला, माहौल एकदम सुन्दर बनाउनु होला। मगमगाउँदो तपाईँको घरमा भमरा र पुतलीले बास गरोस् अनि प्रकृति मुस्कुराओस् तपाईँहरूको आँगनमा आएर, ताकि तपाईँको जीवनमा कहिले पनि एक खालको भनौँ न उदासीनता कहिले पनि नआओस्। उदास हुनुहुन्छ भने फुलिरहेको फुललाई हेर्नु होला, मुस्कुराएको फुल हेर्दाखेरि हाम्रो मन पनि मुस्कुराउँछ। फुलको केही पनि दोष हुँदैन, त्यस कारणले गर्दा फुल म रोप्ने गर्छु। फुलले कसैलाई पनि रिसा मान्छे घरमा पनि त्यो फुल फुलिदिन्छ, विद्वानको घरमा पनि फुलिदिन्छ, गरिबको घरमा पनि फुलिदिन्छ। फुलले तलमाथि गरिब धनी अनपढ विद्वान केही पनि छुट्याउँदैन। त्यस कारणले गर्दा फुल जस्तो सुन्दर र फुल जस्तो चाहिँ त्यो न्याय दिने अन्य कुनै पनि वृक्ष हुन्छ जस्तो मलाई लाग्दैन, पौधाहरू हुन्छ जस्तो लाग्दैन। त्यसैले म फुल रोप्छु। हजुरहरूको घर आँगनमा पनि फुल फुलेको होला भन्ने आशयको साथ म तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।